ल हौ, काठमाडौँ सहर
यो पनि खतरा छ नि सम्झी हजुर।
होइन, यो काठमाडौँ सहर त अति राम्रो देखिने रहेछ कि यो सिनबाट चाहिँ। आहा,
ज्यादा उ गरेर हिँड्ने कि क्या हो?
ल हाम्रो ज्ञानेन्द्र राजा बस्ने ठाउँ पनि देखियो त यहाँबाट त।
सम्झी हजुरले अलिकति
होइन।
हेलो नमस्ते। आज चाहिँ हामी नागार्जुन
नागार्जुन हामी
सेन्टर फुलबारी गेट रे। अनि ठाउँमा यो राष्ट्रिय
निकुञ्ज
निकुञ्जभित्र हामी होइन सम्झिने हजुर, हामी आउने कुरै थिएन।
आउने कुरै थिएन।
अनि तिन सम्धि आमामामा ए
टाइम लिएर आउँथेँ।
ओइ काठमाडौँ यहाँबाट देखिन्छ। यहाँ हाम्रो नागार्जुन भन्छ होइन,
हजुर
राष्ट्रिय निकुञ्ज हेर्नलाई हामी आयो। ए पानी पऱ्यो के यस्तो जङ्गल के नि, अनि यहीँ हो त बस्ने।
यो के हुँदैन, यहाँभन्दा माथि माथि नि के के होला अरू।
पहिरो लड्या त किन आइगयो त? अनि यसको कता?
पहिरो लडेको यसको भन्दा उतापट्टि नि छ नि।
ए यस्तो छ है
कति खायो
यो त जङ्गल।
भाँडा सब बोकेर ल्यायो।
त्यो एउटा केही फाल्न पनि हुन्न अरे नि त, खायो अनि त्यो चाउचाउको बोतलहरू त्यो खाएपछि वहाँ फोहोर नगर्ने। अनि त्यहाँ पछिबाट अनि ल उहाँ अगाडि अगाडि पुगिसक्नु भएको छ।
म त अघि सबै बस्दिने भन्ने रहेछ।
अनि आज चाहिँ हामीहरूको घुमघाम भनेको आज नागार्जुन हाम्रो ज्ञानेन्द्र शाह सरकार बस्ने एरिया वरपर छेउछाउमा छौँ। अनि र अब आजको भ्लग चाहिँ हामीहरूको भिडियो स्या स्या सास फुल्लाउँदै यो जङ्गलबाट गर्दैछौँ। भनेपछि जानुपर्ने हामी कहाँ हो भनेपछि अगाडि हाम्रो तिन सम्धिज्यूहरू अगाडि बढ्दै हुनुहुन्छ, सम्धिनीज्यू पछाडि आउँदैछन्। मोटो हुनेको फाइदा यस्तै हुन्छ, ज्यान
घटाउनु पर्यो।
5 घन्टा लाग्छ होला हामीलाई चाहिँ, 5 घन्टा लाग्छ होला। हाई हेलो हेलो, यो उकालोमा चलो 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 चलो, हा हा हाय हाय रे हाय रे हाय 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 रे हाय, गीत गाउँदा अघि अघि जाए। ल बाबा लु, ए खानेकुरा पनि लिएर आएका सानीहरूले। आमामा हेलो हेलो हाई, हामी कहाँ जान लागेको रे?
घर जाने
यो
जामाचो
के टोल रे?
जामाचो।
ए त्यहाँ पो हो। ल मैले त के भनी फालेछु अलि अघि न त।
अलिक राम्रो निकालिदिनु होला, डल्ला डुल्ली ननिकालिदिनु।
ए डल्ला डल्ली निस्किन्न यत्तिकैमा। ल
कस्तो सेतो देखाउनु।
hello, come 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 on come on baby, come on come on.
Go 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 fast fast. अरे हामी सम्झिने हजुर कहाँ डल्ला डुल्ली उतै डर गुड्किन होला क्या हजुर। माथि खाने भने पानी खाइसक्यो भयो। 5 घन्टा लाग्यो हामीलाई छोडेर गए बरै।
त्यो बच्चा बोकेर किन गयो होला?
हाय के गर्नु के गर्नु, आउन त मन लाग्छ, हिँड्दाखेरि खुट्टा कामेर डर लाग्छ।
ल हाई भन्नुहुन्छ। हाई।
हाई बाप रे बाप,
खाले होइन 5 घन्टा लाग्छ अरे।
5 घन्टा लाग्छ रे के हो र? हो र?
हजुर
2 घन्टा।
ठ्याक्कै 2 घन्टा। हामीलाई हेरेर त 5 घन्टा।
अँ
ए ल
अलिकति गाह्रो भनेको यहीँ अलिकति हो।
हजुर हो।
हो ल त ल,
हस् त, धन्यवाद।
धन्यवाद भनिदिनु भएकोमा।
यति जाम लागेर आइरहेछ सर। यो ठाउँ ठाउँमा चाहिँ हिडन क्यामेराहरू राखेको छ अरे।
हजुर,
ठाउँ ठाउँमा हिडन क्यामेरा भनेपछि सबै देखाएछ नि त।
क्यामेराहरू हुन्छ त्यस्तो उता हुँदैन। उनीहरूको निगरानीमा यिनीहरूले बोलाएको सुनिनँ। हो, तपाईँकोबाट बरु दाइ ल। किन ननिकाले भनेको तपाईँलाई मैले किन ननिकाल्नु भयो भन्नुपर्ने भनेर भने चाहिँ के हो?
ल ल ल ल ल ल ल ल
2.5 किलो का हाथ मेरे कंधे ऊपर है, मेरा 2.5 किलो का हाथ ऊपर है।
हो, यो हो कि यो हो त।
ओहो
त उयो जङ्गल घुम्ने मात्रै हो।
जङ्गलतिर गयो। यो भिडियो बनाएको हो सर। अब म तपाईँको फोटो खिच्छु।
बालाजुको 22 धारे के गीत छ नि एउटा, के गीत छ रे बालाजुमा 22 धारा। प्लास्टिक फाल्नु हुँदैन, जथाभावी फोहोर गर्नु हुँदैन। पोखरीबाट पानी तान्न खोजेको बोतल खसेको।
बालाजुको पार्क, बालाजु पार्कमा हामी सम्धी परिवारसहित घुमघाम।
22 धारा। म 46 सालमा आएँ, अहिले चाहिँ कति सालमा आउला? 84मा आएर हुँदैछ। अब 46मा आयो, अब 3 वर्षपछि त
हो, बालाजु पार्कमा बच्चा बच्चीहरू खेलिरहेको अवस्था, बच्चा बच्चीहरू गरिबीमातिर।
त्यहाँ जानुपर्छ, एकछिन मुही जाने हो क्या, हात यस्तो धोए जस्तो गर्न।
बालाजुको 22 धारा।
22 धारा।
माछा पोखरी
त्यहाँनिर ठ्याक्क भएछ कि आम्मामा।
कतैतिर चाहिँ कनेक्ट थियो होला।
त्यो त ए माछा त छन्, ठुला ठुला माछा छन् यहाँ, तर अब जम्मै पोखरी फोहोर भएको छ।
माछा पोखरी त हो त, फोहोर भएर चाहिँ त्यो माछाहरू नदेखिएको के।
माछा छन् कति यहाँ त
माछा निकै रहेछन् त्यहाँ।
माछा धेरै छन्। त्यो भेल तपाईँहरू
यहाँ यस्तो यस्तो गर्दै नुहाउँदै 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 यस्तो यस्तो गरेर यस्तो गरेर अहिले त छैन।
त्यो गाईको जातमा नि
बच्चा बच्चीको चिल्ड्रेन पार्क हो, बच्चाहरूलाई
बच्चाहरूलाई खेल्ने पनि राम्रो
अँ
खुवाउनु खेल्ने कति राम्रो रहेछ ऊ है।
शनिबार त लौ त आनन्द हो यति भएपछि।
ल ए
पानीमा यो पार
पोखरीमा के भन्ने गीत थियो, कसरी बसेका तिनीहरू।
माछा अँ त नि।
लु माछा
आमामा माछा त त्यो उता हुने माछा त कहाँबाट ल्याएर हाल्दा हुन् तिनीहरूले त्यसरी।
माछा त यहाँ पो रहेछन्।
22 धारा नाममा
22 धारा घुम्न आयो काठमाडौँ सहरमा, हेर्दै आयौँ बालाजुको 22 के अरे के धारा थियो अरे,
22 धारा।
22 धारा, 22 धारा। हला हला छानु माया तपाईँको पनि लिइदिन्छौँ, किन छुट्याइदिने हो र।
यो त अहिले माथि
ल ल ल ल खेला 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 खेला, लु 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 लु, को जान्छ त्यहाँ
को छ त्यहाँ?
पानीमा कसले भिजाउला त कपडा भिजाउनु
जाने कब्रा चारको आनन्दसँगको होइन खेल्ने कति र कति रमाइलो, बालाजुको 22 धारा कति रमाइलो। घाम पनि भएन हामीलाई, टिलिक्क टल्केको छौँ हामी।
अँ
पहिला आउने बेला त केही पनि थिएन नि त, साँच्चै हो।
माथि माथि नै
अनि
यो त माथि यहाँ यो भित्र पनि घर छ अरे, ल हेर्नुहोस्
घर छ नि यहाँ, कहाँ यहाँ त ठुलो बस्ती छ नि यहाँ।
यहाँ माथि होइन।
गोराटार भने अहिलेको राष्ट्रपति बस्ने यहीँ उतापट्टि।
बोराटार भन्ने बस्ती नै चाहियो। अनि
ए ल माछा यो माथि वनबाट आएको पानी हो क्या यो त, र अलिक ठुलो आउँछ होला।
अँ
ए खाने त होइन, सोएको मात्रै।
होइन कि छुवाको के
चिसो छ।
खानेपानी त होइन यो।
जाउँ। आजको दिन त हाम्रो चिलपारामा पुरा सकियो घुमघाम।
अँ
आज 22 धारा माथि नागार्जुन माथि पुगियो, ज्ञानेन्द्र शाही राजा बस्ने ठाउँ पनि पुगियो, हेरियो।
आजलाई बाई बाई।
उहाँहरूको दरबारमा त छिर्न पाइएन, तर छेउछाउमा पुगियो, उहाँहरू हिँड्ने बाटो हिँडियो होइन।
मुर्को भन्ज्याङ गराइयो।
सम्झिने हजुर कस्तो रमाइलोसँग होइन।
अँ अँ
तिन सम्धिहरू अगाडि अगाडि चिलपारामा यसरी ए मन्दिर।
निस्किन्छ।
निस्किन्छ।
अब यो निस्किन्छ।
अँ
22,000 त यता तल पऱ्यो।
पानी छ यो।
अब कहीँ कति सय वर्ष अगाडि हो।
कति 100 वर्ष, सय हजारौँ वर्ष भएसम्म केही भएन ढुङ्गाको लागि। त्यो हाम्रो पहिला हाम्रो जिजुबाजेहरूले बनाएको ढुङ्गाको घर कहिले के के भएको छ। अब अहिले चाहिँ जतिसुकै महल बनाए पनि त्यो सिमेन्टले गर्दाखेरि त्यो सिमेन्टको आयु हुन्छ सकिहाल्छ, अनि त्यो छोडिदिइहाल्छ नि, त्यो माथिहाल्छ। त्यो
केही त भन्नुहोस्।
यो के जाला यो जान्न के त्यो
अँ ल हेर के सुतेको।
ल आनन्द है, सक्यो अब बालाजुको 22 धारा।
अघिको बरु त्यो 100 भन्दा यो 30 रुपियाँको धेरै घुम्यो होला।
ए 30 रुपियाँ टिकट हो छ? ए अघि न नागार्जुनको 100 रुपियाँ त। फुलबारीहरू पनि रहेछ। लु हामी निस्क्यौँ, अब त छैन नि डुल्नु पर्ने
यहाँ मन्दिर
मन्दिर शीतला। यहाँ चाहिँ आउन पाइयो राजा, त्यो त्यहाँ बुढा त्यहाँ जान पाइन्न रे, त्यही भएर अनि त्यसैको ऊ बनाएको रे यहाँ। हे मुनि पानी मुनि पनि उहाँको स्वरूप सर्लक्कै देखिन्छ है। ल हेर्नु त यहाँ कस्तो राम्रोसँग स्वरूप देखिएको। ए विष्णुको स्वरूप,
के अरे के उसमा अरे यो ठाउँको नाम बालाजु बाइधारामा।
बालाजुको 22 धारा।